गाइस मैले फाइनली गरिबको बच्चाहरू भेटाइसकेँ है, यति धेरै छन्। मैले हाली
हुन गइरहेको खेल रातो रिबनमा नम्रता राई, सेतो रिबनमा आस्था तामाङ।
अब कराते गेम रहेछ, अब मामाले बोलाइदिएको ल भान्जा मासु बाँड्नु पर्यो भनेर है।
ए मासु छैन त,
मासु बाँड्न मलाई लगाउने भनेर त आफू मासु बाँड्न लागेछ के हो।
मासु छैन हो भान्जा, सागमा सागमा। Good morning guys, welcome back to my new vlog. के छ गाइस, सबैजना सन्चै आराम हुनुहुन्छ होला भन्न आज चाहिँ हाम्रो यहाँ गेम हुन्छ स्कुलमा, त्यसपछि म भिडियो हालिहाल्छु। अझै ट्याक्क 6 बजिसकेको छ, केटाहरू कोही आएन। म चाहिँ बिहान बिहान छिटो आएर यस्तो हालत भइरहेको छ। यस्तो पानीमा धमाका धमाका दर्शन के गर्नु हो। बल्ल एकजना चाहिँ आयो, अब यसो चिया खानुपर्ने हुन्छ। स्कुलमा चाहिँ गेम खेल्ने मान्छेहरू खासै आएको छैन अहिलेसम्म। ओहो चना यहाँ के छ थाहा छैन। यहाँ बिटासी छ, पानी परिरहेकै छ गन्तव्यमा। चिनी के गर्नु, जाडोले यहाँ मारिसकेको छ। सो गाइस ट्याक्क अब भान्जा नि भेटिसकेको छ।
हजुर म पनि आइसकेँ अब छाता लिनु।
अब चाहिँ हामी जान्छ यहाँदेखि खाता लिन, तर पसलै छैन। सेट यहाँ पसल अगाडि हुनुपर्ने हो, छैन त गाह्रो पो पऱ्यो त हो। त्यसलाई के भन्छ, खाता जाता।
त्यो मान्छे बाहिरदेखि जाने आउँछ नि त्यस्तै।
तर हामीलाई त सम्म नै ट्याक्क लाएर अब चाहिँ यहाँ गेम स्टार्ट हुँदा गइरहेको छ भन्न मिलेन। सब मैले मिलाएँ हो।
थारू सेतो रिबनमा रोहन मोक्तार तयारी अवस्थामा आइदिनु होला।
तिमी खेल्यौ कि गएर? किन
सजिन थारू रातो रिबनमा।
जोसमा जानु कि भाइ? तिम्रो पालो हो, तिम्रो पालो हो, यो भाइको पालो हो। यता भाइ, यता यता
लाउँदा यहाँ यहाँ भोजि।
नगरै खेल बुझ्छ कि मैले माथितिर। मामा उसले त फेरि त्यो त उसको त माथि टाइटै हुन्छ त। साथीभाइ
त्यस्तै तयारी अवस्थामा आइदिनु होला। पुरुष 30 केजी तौल समूहबाट रातो रिबनमा लबिन कार्की, सेतो रिबनमा हृदय राज मिश्र तयारी अवस्थामा आइदिनु होला। रातो रिबनमा लबिन कार्की, सेतो रिबनमा हृदय राज मिश्र तयारी अवस्थामा आइदिनु होला।
त है अब चाहिँ खानासानाको तर्फतिर लाग्नु पर्यो। खाना चाहिँ फेरि मासु बाँड्ने त मै हो। कालो कालो ए ए टाङ टाङ के खोइ कता हो चिकन?
यहाँ छ।
ए छ ओ उसलाई एक भान्जालाई बोलाएर आऊ त,
अर्को भाइ खाली छैन, खाना बढी बढी हालिदिन्छ अनि ठिक।
म छु त। ए ल भ्लगमा अब अङ्कल पनि आउनुहुन्छ आज।
तिमी त्यही भएर मैले तिमीलाई बोलाउनु पऱ्यो गुरुलाई भनेर।
ल है टाइट, अब अङ्कलको हातको त फेरि मिठो भए नहुने त कुरै हुन्न। हामीले अहिले खाजा नखानु पाएर यस्तो भोक लागिरह।
त्यही मैले गुरुलाई भनिसकेँ, भाइले खाएकै छैन भनेर।
टाइट उतै आहै अङ्कल त हाम्रो पर्मानेन्ट है।
हो नि।
गाह्रो भइसक्यो बिहानदेखि खाजा नखाएर।
भात पनि मैले त्यही भएर थोरै थोरै मान्छे बोलाएको के, कुकरमा पकाएको तातो तातो।
अब हामी थोरै थोरै बोलाएर ठिक ठिक हालिदिने। एक तिन चारजना दुई दुईजना चाहियो कि फेरि अरू केटाहरू त्यहाँ फेरि मान्छे पुगिरहेन। धेरै बिहानदेखि प्लेट डस्टबिनमा चाहिँ फोहोर फाल भन्नुपर्छ सबलाई। यो मोबाइल चाहिँ कहाँ अड्काइदिउँ? ट्याक्क लाएर अब चाहिँ म सबलाई मासु दिँदैछु अरे के। चलपल
दुईटा दुईटा ठाउँमा देखाएको थियो, एउटा मासु लिएर बसिरहेको
अचार अलिक कम गर है भाइ ल, थोरै थपिदिने।
अचार ठिक ठिक हाल्यो कि चुसो फाल पछि फाल्छ के।
थोरै थपिदिने। हजुर
कसले अगाडि
अर्को एउटा बोला नि यार।
ल भाइ जाऊ, धेरै खानुहुन्न कि पछि गेम खेल्न गाह्रो हुन्छ अरे कि। हो यो बहिनी चाहिँ ठिक रहेछ है मासु नखाने,
बरु थप्नु होइन नपुगेपछि है,
मासु फेरि खाएपछि पावर आउँदैन अरे के।
लाज नमान आफ्नै हो।
हट के हो भान्जा घर लैजाउँ कि
लगिदिउँ ल।
के? मासु खाने हो बहिनी? के हजुर रुखो बहिनी हात हाल्नु त।
दुई पिस मात्रै, दुई पिस मात्रै हाल्नु। एक पिस मात्रै भयो
ए एक पिस भनेको राम्रो कुरो हो कि बहिनी? दामी के एक पिस मारेर खान्छु रे बहिनी। हो एक एक पिस खाने मान्छे पो चाहियो हुँदैन। कति अरे मासु धेरै खाएर फाइदा छैन कि?
छैन मामा, यसो घर लगेर चल्नु के मामा?
खासै फाइदा छैन जाडो मौसममा, अनि चाहिन्छ अरे के। हैट हो हल्ला नगरिदिउँ है, हल्ला नगरिदिउँ।
दाल चाहिँ हाल्यो भने
त्यो खानेकुरा चाहिँ डस्टबिनमा फालिदिउँ है। ओ निश्चल कन्ट्रोलमा राख त त्यहाँ। फुर्ती हाल्नु न हो, दुई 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 दुई। तिम्रो बिहे होइन कि भान्जा? तिम्रो बिहे हो अनि बहिनी तिमी बाहुन हो?
होइन, मेरो बिहेमा त झन् धेरै धेरै हाल्नु नि त।
चिकन खान्छ? बफ खान्छ कि नै?
बाउले त चिकन
बफ खान्छ कि नै? बफ ल भयो जाऊ बहिनी। आमा बहिनी त बाटो रहेछ त।
बाउमा
है है एक पिस मात्र गइदिएर सेट। सब खान सक्छ भाइ यहाँको?
यहाँको सब त सकिनँ तर आधी चाहिँ सकिन्छ।
ए ठिक रहेछ है ल।
अब कराते गेम रहेछ, अब मामाले बोलाइदिएको ल भान्जा मासु बाँड्नु पर्यो भनेर है।
ए मासु छैन,
मासु बाँड्न मलाई लगाउने भनेर त आफू मासु बाँड्न लागेछ के
मासु छैन हो भान्जा। सागमा
कता हुनुहुन्छ?
हाइ आयो है मासु पकाएर फेरि हामी भ्लग बनाउँदै। राख भनौँ न, त्यो खाइपछि त प्लेट राख्नु पऱ्यो नि त। त्यहाँ हजुरले लगाउनु भएन। खाना आयो भन्दा लगाइ धेरै भात आयो हुन्छ, त्यो खाना आयो
खाना आयो।
अचम्मै हो नि यो। खाना आयो खाना बुढो ल है जाडो छ। आफै हाल्नु। अब भिआइपी मान्छेको मासु त अब थोरै हुने कुरै भएन।
जेलमा यसरी आएको बरु जल्दी जेलमा बस्नुहुन्छ नि
आय हाय राज कसको
रियाबमा राजकोषको सुभाष ठाकुर एक एक हो।
ल त है। अब चाहिँ हामी खाना साना खानुपर्ने हुन्छ।
यता बाइकतिर बस्थ्यौँ नि।
आनन्दले।
ठिक छ के
यो कति महँगो पार्टी प्यालेस थाहा छ
मङ्गन क्लासमा जाउँ न भने
पार्टी प्यालेस ताला हाने क्या,
हाम्रो क्लासमा फेरि महँगो चिज हुन्छ कि ब्रो, तेरो स्कुल जस्तो सस्तो छैन। के छ भन्दै त स्कुलमा?
प्रोजेक्टर पनि छ टक्क।
मेरोमा
स्कुल त टोइलेटमा छ त्यस्तो छ होइन?
एसी पनि छ तिम्रो क्लासमा? हाम्रोमा चाहिँ कुलर छ, म चाहिँ चिसो मौसममा
ओए भान्जा यस्तो फोटो एक जाओस् त फोटो खा त खा आ गरी खान ल है, खानु नपाएको के अरे के भन्छ त त्यो?
फ्यान
ए चिसो ठाउँमा हुर्किएका यी कुकुरहरू
हुर्केका यी कुकुरहरू गाइस होइन
गाइज होइन, आज चाहिँ मैले यहाँ दुईजना गरिबको बच्चाहरूलाई खाना खुवाएको छु।
दुईजना गरिबको बच्चा बाटोमा हिँडिरहेको थिएँ, करातेको गेम छ, मासु खान आऊ भनेर बोलाएको, अनि मासु त
केटी चाहिँ मलाई कन्ट्याक्ट आयो भने सिङ्गल छु म
स्पोन्सर चाहिँ मैले गरेको ल।
जेलबाट भागेर आयो नि त फेरि।
जेलबाट बाहिर आइगयो अब। सो गाइज एकछिनपछि खाना खाएपछि भेट्नुपर्छ। Bye bye.
म चाहिँ एल्बम बढाइदिनु।
अरू हुन गइरहेको गेम रातो रिबनमा नम्रता राई, सेतो रिबनमा अक्षता मगर।
अब ब्ल्याक बेल्टको गेम प्ले यस्तो देख्दा म के भन्नै सक्दिनँ कि व्हाइट बेल्टको र ब्ल्याक बेल्टको गेम हेर्न सक्नु डाइरेक्टर
म गएर खेल्यौँ।
स्ट्यामिना सब घटिसक्यो।
के भन्न सक्छ? डाइरेक्टर ब्ल्याक बेल्टको व्यायाम
के भन्नु, म त रेडको पक्षमा है।
रेड होइन के, व्हाइट बेल्टले ब्ल्याक बेल्टले यस्तो पेल्नु भनेको त बिलाइ हो नि, लाजै हो कि।
खासमा त ब्ल्याक बेल्ट, खासमा त यता देखाउ न, खासमा त ब्ल्याक बेल्टले पेल्ने हो, अब व्हाइटले पेलिरहेको छ, के गर्नु।
छ्या भन्न त मिलेन तर ठिक छ। ब्ल्याक बेल्ट भने ब्ल्याक
यता अब यता रातो
लाग्नु पऱ्यो नि त।
आधी लडेकोलाई अहिले हान्थ्यो नि भने।